म स्वयं आफै अपाङ्ग पनि हो, अपाङ्ग कोटाबाट चाहिँ नि म राष्ट्रिय सभा सदस्य छु र यो विधेयकमा पनि ऐनमा पनि आयो, तर व्यवहारमा क्रियान्वयन किन हुँदैन कार्यान्वयन भन्दाखेरि केही यो एउटा जटिलता छ। त्यो हिजोदेखि व्यवस्था परिवर्तन त भयो, तर यसका सिस्टमहरू परिवर्तन हुन सकेनन् अथवा त्यहाँ काम गर्ने ब्युरोक्रेसीदेखि के भयो त भन्दाखेरि पुरानै सिस्टममा गए, आदतै सत्ता चाहिँ उनले फाल्न सकेनन्, नयाँ परिवर्तनलाई चाहिँ नि आत्मसात गर्न सकेनन्। त्यो कारणले गर्दाखेरि विधेयक बन्छ, ऐनको रूपमा आउँछ, तर त्यसलाई व्यवहारमा त त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ कहीँ न कहीँ मिस्टेक देखिन्छ। त्यो मिस्टेक कसले गर्यो, कसरी भयो भन्दाखेरि हिजोदेखिको त्यो मनस्थिति जो छ ब्युरोक्रेसीको, त्यसले सिधै तल क्रियान्वयनमा कुनै अप्ठ्यारो पारिरहेको छ। मानसिक रूपमा चाहिँ उनीहरू तयार छैनन् परिवर्तनलाई आँगनलाई। त्यो भएको हुँदाखेरि त्यहाँ समस्या देखिएको छ।
हिजोको संरचना अपाङ्ग भनेर बनेको संरचनै थिएन। अपाङ्ग छ छैन, देशमा अपाङ्ग छ छैन थाहै थिएन। हिजोको संरचना हो यो। अबको संरचना नीति नियम कानुन त्यो मार्फत बन्दैछ र त्यसरी अब बस पनि मैत्रीपूर्ण हुनु पर्यो, अपाङ्ग मैत्रीपूर्ण बस पनि हुनु पर्यो। बसमा जाँदाखेरि अपाङ्ग कसरी जान सक्छ त? त्यो बसको मोडालिटी पनि त्यो किसिमको बनाउनु पर्यो, स्कुलको मोडालिटी त्यो किसिमको बनाउनु पर्यो, टोइलेटको मोडालिटी त्यो किसिमको बनाउनु पर्यो, विभिन्न किसिमका भाषाहरू छन्, भाषाहरूको मोडालिटी त्यो मोडलमा बनाउँदा अहिले सरकार त्यसरी पछि परेछ।
सातवटै प्रदेशमा रिह्याब सेन्टरका कुराहरू गर्ने चाहिँ जुन हामीले चाहिँ कुरा चाहिँ अब अगाडि बढायौँ। अनि अपाङ्गहरूको लागि चाहिँ अब हामीले विभिन्न ढङ्गले अपाङ्ग मैत्री स्वास्थ्यमा, शिक्षामा हैन, अन्य चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ स्वास्थ्य के अरे अपाङ्ग मैत्री संरचनाहरू खडा गर्नुपर्छ, संयन्त्रहरू चाहिँ मा चाहिँ पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी केही बोल्न त चाहिँ बोल्यौँ हैन, तथापि हामी चाहिँ सन्तुष्ट छैनौँ।
सदनमा हामी चाहिँ कुरो उठाउँछौँ र विधेयकमाथि पनि हामी गहन छलफल गर्छौँ र छलफल गरे पश्चात अनि जनतासित चाहिँ जोडिएका प्रत्यक्ष सवालहरूलाई हामी त्यहाँ उजागर गर्छौँ। तपाईँहरूले देख्नुभयो होला, राष्ट्रियमा पनि हामीले अपाङ्गदेखि लिएर विभिन्न राष्ट्रिय सवालमा पनि कुरा उठाउँदै आएका छौँ र अहिले चाहिँ जुन अपाङ्ग मैत्री चाहिँ छ, सम्पूर्ण क्षेत्रमा अपाङ्ग मैत्री बनाउनुपर्छ भनेर जुन अब संविधानमै उल्लेख भइसकेपछि यसलाई मौलिक हकमा राखिसकेपछि हामी त्यही नेतृत्व गर्छौँ। हामी अपाङ्ग क्लस्टरबाट हामी जो राष्ट्रिय सभामा नेतृत्व गरिरहेका छौँ, हामीले के भनेका छौँ, हरेक क्षेत्र अब अपाङ्ग मैत्री हुनुपर्छ। त्यो खालि संविधानमा लेखेर मात्र भएन, संविधानकोमा लेखेर मात्र हुन सक्दैन, त्यो मर्मअनुसार विधेयक आउनु पर्यो, त्यो ऐन आउनु पर्यो, ऐन अनुसार चाहिँ निर्देशिका बन्नु पर्यो। हामीले तत्काल त्यसलाई चाहिँ फिल्डमा लागू गराउनुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ र यसमा पक्षमा लागिरहनेछौँ।
अपाङ्गको एउटै समस्या छैन, कान नसुन्ने मान्छेहरूलाई कान सुन्ने गरेर भाषा कसरी सिकाउने भन्ने यो किसिमको व्यवस्था छ। त्यसमा कानुन बन्दैछ। कसैको खुट्टा छैन, खुट्टाका निमित्त यो देशभरिकै संरचनाहरू यसरी निर्माण गर्नुपर्छ भनेर कानुनमा व्यवस्था हुँदैछ, त्यो व्यवस्था भयो। जति आँखा छैनन्, आँखा नहुने मान्छेलाई कसरी मैत्रीपूर्ण बनाउने, सबै स्ट्रेचरहरू कसरी तिनी मैत्रीपूर्ण बनाउने भनेर कानुन बन्दैछ, त्यो अनुसार अगाडि बढ्दैछ। त्यस्तै कसैको जिब्रो लाटो छन् भने उनलाई कसरी अवगत गराउने, यो किसिमको कानुनहरू तत्तत् विषयमा तत्तत् कानुन बनेर अगाडि बढ्दैछ। यो कानुन बनिसकेपछि निश्चय पनि हिजोको परिस्थिति अब रहँदैन भन्ने म प्रतिबद्ध।
अहिलेको चाहिँ जुन विधेयकहरू चाहिँ आइरहेका छन्, त्यो विधेयकहरूमा हामी अपाङ्गहरूको जति चाहिँ अधिकार सुनिश्चित गर्नुपर्ने हो नि, त्यहाँ सुनिश्चित गर्न पाइएन। किन पाइएन भन्नुहुन्छ भने गर्न सकिएन भनौँ न। अब त्यहाँ चाहिँ एउटा कुरा समय अभावको चाहिँ देखाइने हैन, अनि त्यसपछि आएर अपाङ्गहरूको चाहिँ अब संशोधन हाल्दाखेरि पनि कोरम नपुग्ने, अनि त्यसपछि आएर फास्ट ट्र्याकबाट चाहिँ कतिपय विधेयकहरू फास्ट ट्र्याकबाट अगाडि चाहिँ बढाउने, यस्तो परिस्थिति हुँदाखेरि हामी पनि कता कता चाहिँ अब अलिकति असन्तुष्टि बनेर बस्नु सिवाय अरू केही देखिएन।